हेलो गाइस, हामी चाहिँ अब आज विकेन्डमा चाहिँ ड्राइभ पिकनिकको लागि रेडी हुँदैछौँ है।
हाम्रो भागमा चाहिँ के परेछ विजय?
हाम्रो भागमा चाहिँ परेको छ पकौडा, यो रेडी हुँदैछ,
बनाउँदैछौँ।
1 घन्टाको ड्राइभमा।
हाम्रो भागमा पकौडा परेको छ। कति गाह्रो काम दिएको हो कि सकिँदै सकिन्न जति बनाए पनि गाइस। त्यही भएर हामी आज तिन तिनजना भएर पकौडा बनाउँदैछौँ। यता चाहिँ आलु र केराउ थियो, यो चाहिँ सिटी लगाइसक्यो। अब हामी यो बनाएर रेडी भएर हामी आज घुम्न जाँदैछौँ गाइस। त्यतिखेरसम्म हेरिदिनु होला। अब चाहिँ हामी घरबाट निस्क्यौँ। अब हाम्रो दिन सुरु भयो। दिदी केही भन्नु छ?
केही भन्नु छैन।
यता हेर्नु, केही भन्नु छैन? कहाँ जाँदैछौँ हामी?
खोइ कहाँ जाँदैछौँ?
जाला जता लान्छ नि त्यतै जान्छु भन्नु न। यहाँ चाहिँ मेरो छोरीलाई बाबाले छोरीलाई हाल्दै हुनुहुन्छ। हाम्रो खानेकुराहरू यहाँ छ। पोको पुन्तुरो यस्तो देखेको छु। घाम पनि टिलिक्कै निधारमा टल्किया गाइज। एउटा झोला यहाँ छ। अब हामी जान्छौँ, घरबाट निस्क्यौँ। गाइज हाम्रो पोको पुन्तुरो चाहिँ यस्तो भयो। विजय हामी कहाँ जाँदैछौँ?
घुम्न।
घुम्न जाँदैछौँ। ह्यान्डसम भएर खै एकचोटि यस्तो झलक दिनु नि त, दिनु नि दिनु चस्मा लाएर। ओ ल गाइज, ल ल जाऊँ।
ल जाऊँ ढिलो भइसक्यो।
छोरी चाहिँ यस्तो, छोरी चाहिँ यहाँ छ, कति क्युट देखेछ।
यता बस्यो कि यतापट्टि बस्यो? यता
गाइज हामी चाहिँ सुन्ताको घर आइपुग्यौँ। सो आउन पाएन, आबी बाहिर निस्किसकेछ।
हाई भनिदेऊ त ल, उता ऊ सानीलाई हाई भनिदेऊ, सानीलाई हाई, सानीलाई हाई, यता यता फोन
फुल पनि यस्तो खिचिदिन्छु गाइज, कति राम्रो फुल बनाइछ सुन्ताले त। यस्तो राम्रो छ। खोइ गाइज कोही निस्किँदैन नि त। सुन्ता, सुन्ता कता हो? सुन्तालाई मैले यो पकौडा पनि ल्याइदिन्छु गाइज। केही भन्नु छ? राम्रोसँग घुमेर आइज भन्नु।
ल राम्रोसँग घुमेर आइज।
ल
आफू त जानु पाएन।
त्यस्तो हो। ल ल भेट्न जाऊ। चिसो छ हो गाइज, चिसो छ।
एउटाको त त्यहीँ उसको राखेको
ओहो मम्मी हिँड्नु नि भएर। ओहो ल आउनु। कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
भनिदिनु अरे ल।
जता लान्छ नि ततै जान्छ घुम्न।
ल आउनु जाऊ। के हो भेनाले त दामी कफी दिनुभयो क्या हो। यो थापा निवास लेखेको पनि देखाइदिन्छु गाइज, यस्तो राम्रो छ यो, हेर्नु न।
नमस्ते।
ल सुन्ता गयो ल, बाई बाई।
ल बाई।
राम्रोसँग काममा गएर आऊ, धेरै पैसा कमाएर शनिबार धेरै पैसा कमाएर आऊ, आइतबार धेरै पैसा कमाएर आऊ है। पैसाको लोभले छोड्न सकेन मेरो दिदीले घुम्नलाई। बिजी के भयो?
केही पनि भएन।
टायर के हो? टायर फेर्न पर्ने भयो अरे गाइज। मेरो बुढाको 4वटा टायर फेर्नु पर्ने रे हो।
हो।
पेन के भयो?
You सानो बाबा going.
ए म सानो बाबासँग जाउँ भनेको?
Yeah.
नेपालीमा भन न।
ए हो,
You सानो बाबा's going.
अब अनि बुढो चाहिँ के गर्दैछ अरे त?
खोइ एड्रेसै दिएन यो सरस्वतीले।
होइन त, हाम्रो सुरले जान्छौँ त्यो तिमीहरू जता गयो भने जा भन्नु।
What's the wind?
के भन्ने रे
Baba.
हाम्रो सुरले जहाँ जान्छौँ जान्छौँ, उनीहरू जता जान्छौँ जान्छौँ, थाहा नै नभए ठाउँ कहाँ भनेर
भन्नु न।
What's the window?
जान्छ।
Oh okay.
त नि एड्रेस बिना यहाँ बिजोग भइसक्यो गाइज। यो सरस्वतीले कहीँ थाहा नि ठाउँको मान्छेले नै फोन उठाएनन्। मेरो सानो कति राम्रो देखेको। ओहो सक्समा पनि के हो? I love daddy रे। हो के छ के छ छोरी, हाँस्देऊ। खोइ स्माइल, खोइ खोइ स्माइल, खोइ सानो। मेरो छोरी चाहिँ यस्तो देखेछ। ल हामी घुम्न जाऊँ है। हस् परिन, कहाँ जान लाग्यो हामी?
Hi. पिकनिक जान लागेको।
हो तिमीलाई पिकनिक मनपर्छ?
मनपर्छ।
बहिनी कति माया लाग्छ नि?
झन्डेले।
झन् धेरै माया लाग्छ। ल केही भनिदेऊ न त सानीको भ्लगमा अडियन्सहरूलाई।
Everyone please subscribe to her.
अलि ठुलो स्वरले भन्नु।
Everyone please subscribe to Susmita and have a good day and make her viral like in TikTok.
Like in TikTok. किन टिकटकमा के छ र?
टिकटकमा कति धेरै भ्यू हुन्छ।
औ, कसको?
Susmita and mine.
हो, कति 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 भएको थियो अरे?
Like around 3 million.
Around 3 million होइन, 1 मिलियन क्रस।
Oh, 1 million cross.
युट्युबमा पनि त्यसरी हेरिदिनु होला भन न।
Can you Can you do that in this vlog, please?
viral बनाइदिनु होला। Viral please.
Make this video viral.
Okay, please guys, यस्तो मजाले भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हामी चाहिँ आज जाँदैछौँ।
राइटमा हर्स हेर।
गाइज, हामी चाहिँ यस्तो राम्रो ठाउँमा आयौँ। प्लेन ऊ नजिकबाट देख्दो रहेछ त।
अड्डिरहेको
अँ, मुभै भएको छैन जस्तो देख्दो रहेछ गाइज। कस्तो राम्रो ठाउँ रहेछ यो चाहिँ, एयरपोर्ट नजिकै रहेछ। प्लेन उडेको पनि देख्दो रहेछ भाइ, ल्यान्ड भएको सबै देख्दो रहेछ गाइज। हामी चाहिँ यो फर्स्ट लोकेसन यहाँ छ, अब फेरि सेकेन्ड लोकेसन अर्को छ, हेर्दै जाऊँ ल गाइज। अँ, ए, यो गाडीबाट गएपछि माथि पार्क रहेछ, कस्तो राम्रो।
कङ्गारू सङ्गारू पाउँछ।
कङ्गारूहरू सबै त्यता त जान्दैन गाडी?
जान्छ त हो, त्यो गाडी लगेको त्यहाँ।
अँ, त्यतै जाऊँ न त, त्यहाँ डाँडाबाट हेरौँ एकलट, अनि त्यहाँपछि अर्को लोकेसन जाउँला, हुन्न? कस्तो राम्रो लोकेसन पार्क रहेछ गाइज यहाँ त, कस्तो राम्रो हुन्छ भेन। यहाँबाट कति नजिकबाट गएन। ओ, मेरो टाउको यहाँ छ गाडी, प्लेन यहाँ छ। ओ my God, कति नजिक, कति नजिक देख्दो रहेछ गाइज यहाँबाट त। ऊ अब ल्यान्ड भयो है, तल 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 ल्यान्ड भयो। वाउ, कस्तो राम्रो रहेछ है। है, देख्यो?
डाउन ल्यान्डिङ गरेको न।
कसरी ल्यान्डिङ गर्यो आबी? ए, like this, like this, like this गर्यो। ओके गाइज, हामी यो हेर्न आएको। यता चाहिँ कस्तो राम्रो पार्क रहेछ। अब हामी उता जाने भनेछ, सन्दीपहरू कुरेर बसिरहेको छ, त्यही भएर हामी भ्याइएन। यो ठाउँमा चाहिँ हामी नेक्स्ट टाइम आउँदैछौँ, जाँदैछौँ।
यसलाई
अब चाहिँ अर्को सन्दीपले भनेको लोकेसनमा जाँदैछौँ। ल गाइज, यति हो हामीले यो हेर्ने ठाउँ चाहिँ। आबी, हाई आबी, के गर्यो? बहिनी रोयो? ए, बहिनी रोएर ओ माया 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 गरेको ल। अँ, परिन के भयो? यता हेर छोरा, छोरा किन स्याड भएको?
बुढा हिँड्दै थियो बिहानै।
सबैजना हेर। ल ल ल।
अर्को आयो।
आबी, हेर त, आऊ ल हेर। आऊ आऊ, छट छट। ल हेर त।
कस्तो राम्रो ठाउँ रहेछ यो त, फार्म साइड पो रहेछ सबै। यो फार्महरू के दिदी है?
यस्तै फार्ममा जाने हो त।
हर्सहरू नि रहेछ यहाँ त गाइस, कति धेरै, कति धेरै है, कस्तो राम्रो हेर्नु न। आग पऱ्यो नि, हेर न कति धेरै हर्स छ त्यहाँ, कस्तो राम्रो रहेछ। हजुरहरूसँग टाइम छ भने प्लिज यो एयरपोर्ट साइडको यो एउटा फार्ममा चाहिँ घुम्न आउनु होला। धेरै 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 राम्रो रहेछ। कति राम्रो छ गाइस, मैले यो क्यामेराले क्याप्चरै गर्न सकिनँ। कति राम्रो छ। बिस्तारै घुमाउनु। वाउ।
आमामामा, यस्तो राम्रो।
कति राम्रो ठाउँ रहेछ गाइस। त्यो गीत बाँध्नु बित्यो।
कस्तो राम्रो है।
आमामा, ठाडै उकालो रहेछ त नि।
ठाडै ओह्रालो होला नि पछि यो त।
अहिले आउँदैन उकालो। आमा।
कस्तो राम्रो ठाउँ रहेछ है परी, तिमीलाई यो प्लेस मन पर्यो? वाउ, कस्तो राम्रो रहेछ। कति धेरै आमा।
गाईहरू कति धेरै छ गाइज यहाँ त। गाइज फाइनल्ली हामी यहाँ भेट भयो यिनीहरूलाई, सन्दीप सरस्वतीहरूलाई। ए भ्यू चाहिँ यस्तो रहेछ है गाइज, कस्तो राम्रो। नगर न परी। क्यामेल देखाउ त मलाई कहाँ छ बरु। क्यामेल चाहिँ ऊ त्यहाँ रहेछ।
That's गाई।
क्यामेल त्यहाँ रहेछ। क्यामेल त्यहाँ रहेछ। त्यो चाहिँ के अस्ट्रिच हो कि के हो, छुट्टै छ। हेर्नु कस्तो राम्रो रहेछ गाइज।
क्यामेल हेर न, क्यामेल बाबा। क्यामेल हेर्दै हेर न, ए क्यामेल भन न।
अब हामी चाहिँ, मम्मी कस्तो लाग्यो त?
रमाइलो लाग्यो।
है
I see the
त्यो ब्याग पनि त्यो मुनि राख्ने कि पछि त्यहाँ गएपछि?
Is he walking?
त्यो अगाडिको ब्याग मात्र राख्नु।
Nice.
भेना अब हामी कति टाइम लाग्छ यहाँ घुम्नको लागि?
के हग्यो
यहाँ अब के गर्ने भन्ने हुन्छ, यहाँ अब वाइन खाने टेस्ट गर्ने ठाउँ हो।
ए
No, that's के हग्यो भने
टेस्ट गरौँ।
वाइन टेस्ट गर्ने ठाउँ।
टेस्ट गर्दा गर्दै झ्याप्पै हो भने यतै बसिन्छ।
के हग्यो?
हामी त हाई श्रीसा, हामीले चाहिँ सरस्वतीलाई भेट्यौँ। ओए हाई भन् सन्दीप, हाई।
हेलो सन्चै सकुशल छौँ।
सन्चै छौ नि? हाई श्रीसा। यसको छोरी चाहिँ यति ठुलो भइसक्यो होइन, 8 month complete.
अनि हो त, Complete भइसक्यो, कम्प्लिट।
Hi, allowed छ कि छैन तिमीलाई भिडियोमा देखाउनको लागि? तिम्रो मम्मीसँग सोध्न पर्यो नि है।
के छ भनिदेऊ त?
एलाउड छ कि छैन?
छ अरे।
एलाउड छ कि छैन सन्दीप?
एलाउड छैन।
छैन भने अब यो एडिट गर्न पर्यो। अब पर्मिसन बिना त यहाँ केही पनि चल्दैन होइन।
अनि अस्ट्रेलियामा त सोध्नुपर्छ पहिला।
त्यही भएर सोधेछु त, भिडियो मार्फत सोधेछु गाइस। हाल्न मिल्यो भने म हालिदिन्छु, हाल्न मिल्यो भने म काटिदिन्छु। ल सन्दीप के छ, हाल्न मिल्छ मिल्दैन तिम्रो छोरीको फेस
अब सुस्मिताले भनेपछि नाइ कसरी भन्ने र, ठिक छ।
है? ल त्यसो भए हाल्न मिल्छ अरे। हाई सिसा, मेरो हाई भनिदिनुहोस्। हाई से हाई, स्माइल। कति ठुलो भइसकेछ यो चाहिँ। यो परिनले चाहिँ मलाई बिस्ता बिस्तामा डिस्टर्ब गर्छ कि, यो डिस्टर्ब गर्ने बोय हो यो चाहिँ। ल गाइज अब हामी फाइट पर्न लागिसक्यो गाइज। यस्तो पनि हुन्छ कसैको छोरा, यस्तो नटी छोरा नि हुन्छ, कसैको नटी छोरा नि हुन्छ, हुँदैन गाइज। गाइज यहाँ त यस्तो राम्रो ठाउँ रहेछ, मान्छे कति धेरै आउनु हुँदो रहेछ, मान्छे मान्छे हुनुहुन्छ। आमामामा, कहीँ ठाउँ खाली छैन बस्नको लागि। यस्तो राम्रो ठाउँ रहेछ गाइज, यो त नजिकमै यस्तो राम्रो ठाउँ रहेछ, हामीलाई थाहै थिएन है। मेरो भ्युअर्सहरूलाई हाई भनिदेऊ, हाई भनिदेऊ। यता उता उता क्यामेरामा हाई। ल भएन मलाई यस्तो क्वेसन गर्नु माया छ। यसले हात छोड्न छोड्यो,
Say hi.
Hi.
Hurry, say hi.
Hola.
Hello.
Hi.
Bye bye.
उसको आमादेखि त बुरबुर उठिदिँदो रहेछ यो त।
मान्छे चिन्ने बेला भयो।
हामीसँग मात्र रहेछ।
Susmita, कस्तो लागिरहेछ? कहाँ हो तिमी आज?
यो चाहिँ हामीले सोचेको थियौँ अर्कै पार्क होला बच्चाहरू खेल्ने भनेर सोचेर बच्चाहरू लिएर आएको। गाइस यसमा चाहिँ एकदम हावा आउँदो रहेछ, बच्चाहरू ल्याउँदै हुनुहुन्छ भने चाहिँ ज्याकेटहरू मजाले लगाएर मात्रै लिएर आउनु होला। चिसो छ तर हेर्नको लागि चाहिँ एकदम राम्रो छ है, नजिक पनि छ राम्रो पनि छ। सबैजनालाई आउनु भन्ने यहीबाट म सूचना दिँदैछु। होइन यो ठाउँ लोकेसन एक्ज्याक्ट यसको लोकेसन चाहिँ के हो रे?
लोकेसन चाहिँ वाइनरी हो एउटा,
कति अब हाम्रो घरबाट टाढ्ने ए मेलबर्न सेन्टरबाट कति लाग्छ मेलबर्न सिटीबाट?
हाफ एन our.
त्यहाँ अब यहाँ खानेकुरा खान नपाइँदो रहेछ गाइज। अब यो बस्नका लागि बस्ने, घाम ताप्ने, अनि अब अर्को ठाउँमा गएर खाने। खोइ यहाँ एलाउडै रहेनछ केही खानको लागि।
त्यही भएर हामीले खानेकुरा लिएर आएको, तर त्यहाँको सेक्युरिटी आएर एलाउड छैन भनेर लगाइदियो। अब परेन प्रसाद, त्यही भएर अब यहाँ बस्ने, हेर्ने, मजाले लुकआउट हेर्ने अनि अर्को ठाउँतिर गएर खाने। बच्चाहरू चाहिँ लास्टै इन्जोय गर्दो रहेछ यो ठाउँ।
के बना होला?
फोटो आयो कि भिडियो भएछ।
किन रिसाउनु भन्छ है जतिखेर नि? कोपारी चाहिँ के हो? कोपारी चाहिँ त यस्तो। मम्मी नातिनी लिन पाउँदा कस्तो लागिरह?
खुसी।
रोइदी रोइदी अबि किन रोको? आबी के गरे तिमीले?
अगाडि अगाडि आएर आबीले अगाडि अगाडि आएर हो।
ल हेर त यहाँ। हाई बहिनी भन, नरौ भन।
No go.
के खाएको परे?
Dorito.
Dorito.
Oh, chips.
आमा के भनेको रे?
Doritos.
अनि त्योभन्दा अगाडि के भनेको?
Doritos.
चेपाते बोल्नु हुन पर्ने थाहा छ नि।
बोल्ने।
गाइस हामी चाहिँ फर्क्यौँ है त्यो ठाउँबाट, यो पार्किङ। अब हामी अर्को ठाउँ जाँदैछौँ। गाइस हामी चाहिँ यो फेरि अर्को क्रेगीबर्नको डाँडामा एउटा डाँडा रहेछ यहाँ, त्यहाँ चाहिँ आयौँ म खानाको लागि। यहाँ चाहिँ एकदम राम्रो, तर एकदम चिसो हावा, यस्तो चिसो हावा लागेछ। ओ my God, चिसो भएर बच्चाहरू लिएर अब हामी त खाने सुस्तार गऱ्यौँ ल। यस्तै छ हाम्रो दिदी। जाडो भएर दिदीले कस्तो भएको भन्नु त है, धेरै जाडो भयो, सबैको टोपी लगाएन गाए, चिसो चिसो। ल बच्चा टोलीलाई यहाँ राखौँ,
मलाई दिएँ यहीँ राख्ने हो।
पछाडि छ, पछाडि लगाइसक्यो। ल अब आमा टोली त्यहाँ बस्ने, आमा बाउहरू त्यहाँ बस्ने। ल बसौँ गाइस, बसौँ। मम्मी बस्नु बस्नु।
आयो भन्छन् सबै माइत जान्छन्।
हाम्रो सन्दीपको डान्स, ल तिजको डान्स गरिदिउँ त। स्पिकरै ल्याउनु पर्ने हामीले, स्पिकर ल्याउनु पर्ने।
यहाँ लेख त।
ए हो ल गीत बजाउनु पर्यो नि। गाइस यो चाहिँ पकौडा, यो चाहिँ आलु र चना केराउ छ, यो खिर, यो समोसा
कति ल्याइदिन्छ?
ल्याउने।
आमालाई देऊ न। आमा थोरै पकौडा हालिदिनु
किन के भयो हाँस्नु भयो त?
मैले मासु नखाएको कति भइसक्यो।
लाउ न।
त्यही भएर अस्ति खानु भएको थिएन।
हाल न हाल, यहाँ चम्चा
खसीको नि मैले साउन महिनाभरि खाइनँ।
ढाकिदिइहालौँ, ढाकिदिइहालौँ गाइस।
खान्छ रे।
परेन खान्छ अरे।
ल परेन हालिदेऊ, ल परेन हालिदेऊ कि यहाँबाट।
यो बलमा
यो राम्रो यो हड्डी नभएको मासु हालिदेऊ।
गाइस हाम्रो ड्राई पिकनिक चाहिँ आज यस्तो बिजोग भयो, किनकि हामी लेट भएर चिसो चिसो यति चिसो छ, बच्चाहरू लिएर यो ठाउँमा साह्रै गाह्रो भयो। त्यही भएर सोचेको भन्दा छुट्टै भयो, हतार हतारले खान परेर। हाम्रो यो बिरयानी, केराउको तरकारी हामी बिजोग गरेर खान पर्यो। भेना त खाइसक्नु भयो, कहिले घर जाम भयो गाइस। कोही यस्तो बिजोग छ बच्चालाई, उता बच्चा त्यस्तो, त्यही भएर छिटो छिटो मिठो मिठो खाएर अब हामी बाटो लाग्दैछौँ घरतिर गाइस। कस्तो भयो रे सरस्वती, केही बोल्दै त?
हजुर।
अरू त यतै थियो, तिमी गाडीमै खाऊ। तिमीले धेरै नाटक गर्न थाल्यौ।
ल त्यसो भए गाइस हाम्रो चाहिँ आज सोचेको जस्तो केही भएन, जाडो भयो कि हामी लेट पनि भयौँ। यति हामीले प्लान गरेको चाहिँ 1-2 बजीतिर पुग्ने गरेर सोचेको थियौँ, तर त्यो हाम्रो एकदम ठुलो मिस्टेक भयो। कहीँ जानु छ, केही हिँड्नु छ भने अहिलेको वेदरमा चाहिँ चिसो छ नि त, चिसोमा चाहिँ हामी 11 बजी चाहिँ त्यहाँ पुगिसक्नु पर्ने हिसाबले हिँड्न पर्दो रहेछ।
के छ हेर्नु।
हामी चाहिँ 2 बजे पुग्यौँ, 3 बजे 4 बजे त घाम गइहाल्यो। त्यहाँपछि चिसो स्याटले हान्नुसम्म हान्यो, यति हान्यो गाइज, यति हान्यो, त्यो खाना भन्दा नि कहिले घर पुगौँ र हिटर तापौँ भन्ने सोच भयो। त्यही भएर हाम्रो खानेकी चाहिँ त्यस्तो राम्रो केही भएन।
6:40मा पुग्यो।
तर सिनहरू हेर्नको लागि, बस्नको लागि चाहिँ बिहानै तपाईँहरू 9 बजे नै घरबाट निस्केर टक्क 1 बजे, 10 बजे, 10:30, 11 बजीतिर हिँड्नु हो भने चाहिँ धेरै राम्रो ठाउँ छ।
हजुर,
त्यही भएर हामीले भोगेको जस्तो हजुरहरूले भोग्न नपरोस् भनेर यहीँबाट मैले तपाईँहरूलाई केही सन्देश दिइरहेको छु।
1 घन्टा।
त्यही भएर गाइज अब चाहिँ हामी घर फर्किँदैछौँ। तर मजा पनि भयो र दुःख पनि पाइयो। यी बच्चालाई, बच्चा त अझै ह्याप्पी छन्। हाई छोरी, यामा कहाँ गयो मेरो मोबाइल? गाइज
सुबिन, ए परी,
गाइज छोरीले त डेढो आँखा पो हेरिन्छ गाइज, हेर्नु त।
ओ परी, परी,
त्यही भएर गाइज ल
परी, हजुर भने।
हजुर।
ए, त्यो चिप्स खाएको त्यो हातले त बहिनीले नछौ है। है,
ऊ चाहिँ यहीँ आएर खाँदैछ, उसको फेभरेट। पऱ्यो नि, तिम्रो फेभरेट हो यो?
जम्मा गाडीभरि झारेको।
कुरकुरे। हाई भनिदेऊ छोरी। मेरो छोरी चाहिँ आज चिसो लाग्ने भयो मजाले, त्यही हो। जाडो, यति जाडो थियो गाइज, मैले हुडी लगाएर पनि फेरि ज्याकेट लाउने, धन्न ज्याकेट यो गाडीमा रहेछ, त्यही भएर मलाई फाइदा भयो। दुईटा लुगा यस्तो भुते भुते लगाएको छु भनेपछि कति चिसो भयो होला आफै सोच्नु। म चाहिँ त्यही पनि अझ सुत्केरी जस्तो जस्तै मान्छे हो, सुत्केरी नै हो, त्यही भएर मलाई धेरै चिसो ला होला। दिदी तपाईँलाई कतिको चिसो ला भन्नु त?
परी नचलाउ,
विजय तपाईँलाई कतिको चिसो लाग्यो?
जाडै छ त।
जाडै छ त भनेर सिद्धियो। त्यही भएर गाइस सोचेर बुझेर मात्रै हिँड्न पर्छ भनेर भेनाले भन्नुभएको थियो, हो रहेछ। नेक्स्ट टाइम चाहिँ एकदम राम्रो भ्लग लिएर सोचेको भन्दा रमाइलो गर्ने सोच बनाएर हामी जानेछौँ। त्यतिन्जेलको लागिसम्म हेरिदिनु होला। आजको भ्लग यस्तै भयो। हस्त धन्यवाद। हामी चाहिँ घरतिर लाग्दैछौँ गाइस। बाटो जाडो, बाटो घन्द्राङ गुरुङ भएर हो म यस्तो हल्लेको। ओके, बाई बाई। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Good night.